हेलो साथीहरू, welcome to my new vlog. अब आज चाहिँ म ठ्याक्क 10 बजीतिर उठ्यो, 10-11 बजे क्या। छुट्टी छ, जतिखेर मन लाग्छ त्यतिखेर उठ्ने। अनि खाना चाहिँ मेरो हिजै यहाँ कुकरमा चाहिँ भात रेडी छ, तरकारी चाहिँ यहाँ तात्दैछ। अनि आज चाहिँ अब यहाँ फेरि खन्न बाँकी रह, हिजो खनेको यसलाई चाहिँ दुईचोटि खनिसकेँ। अब अझै एकचोटि खन्छु मैले यसलाई, अझै मसिनो गराउँछु। अनि देख्न सक्नुहुन्छ पुरै यहाँ चाहिँ यिनी डल्लाहरू पनि पुरै जमेर आइस जस्तो ठङठङ टाइट हुन्छ कि, एकदम यी टाइट हुन्छ, यस्तो टाइट हुन्छ यो पुरै चिसो जमेर आइस। यसमा भएको पानीहरू पनि पुरै भित्रै जमेर ठङठङ्दै हुन्छ। अब आज चाहिँ घाम लाखा, हिजो चाहिँ घामै लाथेन। यहाँ चाहिँ यो खन्नी पनि रहेछ, आज यसले खन्नी हो। अनि साथीहरू, आज चाहिँ म चाहिँ यहाँ रोमानियामा भएको नेपाली मार्केट भन्ने छ रे, अनि त्यहाँ जान लाहौँ। यहाँ तलका दाईहरू जान लाहन्, अनि मैले पनि भनेको थिएँ जाने बेला भन्नु होला भनेर, त्यहाँ जान लाहौँ। म यहाँ बस्ने श्रीलङ्काको दाईले चाहिँ यस्तो कार्ड देखान् कि मलाई, अब मैले पनि यस्तै कार्ड बनाउन पऱ्यो। यहाँ चाहिँ 29 रुपियाँ लाग्दो रहेछ, यस्तो कार्ड बनाउने, अनि त्यसपछि बल्ल गाडीमा जान पाइन्छ, नत्र भए चाहिँ फाइन तिराउँदो रहेछ 60 ले यहाँको। यो रोमनिया बिहान गाडी आयो क्या हो। अब हाम्रो चाहिँ छुट्यो, अब अर्को बस आउने छ, रुक्ने र बस्ने। अब यहीँ बस्ने, अब कति एक घन्टा पछि आउँछ कि कति कति मिनटमा आउँछ उताबाट। अब एउटा बस छुटिहाल्यो। गाडीहरू चाहिँ यसरी मिल्दो रहेछ। यहाँ चाहिँ म्यापमा जहाँ जाने हो त्यहाँ चाहिँ सर्च गर्ने, अनि त्यहाँ जाने गाडीहरू चाहिँ कति छन् कुन कुन अनि भनेर सबैभन्दा अगाडि आउने गाडी चाहिँ यो रहेछ। अहिले यहाँको चाहिँ ठ्याक्क 13 भनेपछि एक बजेतिर आउँदो रहेछ। अनि गाडी कहाँ छ भनेर चाहिँ यहाँ लोकेसन यहाँबाट हिँडेको यहाँ छ। अब यहाँ आउनलाई चाहिँ अब 6-7 मिनट लाग्छ। अनि यसरी चाहिँ गुगल म्यापमै थाहा हुँदो रहेछ कि, गुगल म्यापमै। र बस चाहिँ यही हो। अब यसमा गइन्छ हामी चाहिँ यहाँबाट। यो चाहिँ अमेरिकन स्कुल, यिनी चाहिँ अमेरिकाले बनाएको रे, यिनी अमेरिकन स्कुल। त्यही यस्तै गाडीमा चढेर आएको हामी अघि आउने बेला, लाइनवाला सानोवाला रेल। यो नेपाली मार्केट सर र पुरै यो नेपाली मार्केट रहेछ। अनि पुरै नेपालीहरू छन् त्यहाँ, मार्केटहरू छ। तर यहाँभन्दा सस्तो त हाम्रो उतैको नजिकको मार्केटमै थियो, जे भन्यो त्यही पाइन्छ सबै। नेपाली झन्डा खन्डा नि छैन, नेपाली मार्केट भनेर होला। यी रक्सीहरू सबै, सबै सब दोकानै दोकान जताकतै नेपाली झन्डा। छेउछाउहरू, यो चाहिँ नेपाली हो। यहाँ चाहिँ बिउपल सोधेको, बिउपल पाउन गाह्रो रहेछ यार। गोबीको बिउपल सोधेको रहेनछ यहाँ। अब अन्त अन्त हेरौँ होला यहाँको सिजन। अब यहाँ पनि त तरकारी खेती नगर्ने ठाउँ हुन्न, अब यतातिर पल्ली केही न केही त होला बिउपलहरू, हेरौँ। यो चाहिँ पुरै माछा मार्केट हो कि, माछा मार्केट पुरै जता हेर माछै माछा हो, परै परैमा माछै माछा। यो साला के माछा हो खोइ यार, सानो डल्फिन हो क्या हो। यो यहाँदेखिबाट सर लकै ऊ हुइसम्म देखिने चाहिँ सबै मार्केटै मार्केट हो है, पुरै मार्केटै मार्केट रहेछ। हामी गयौँ अनि त्यहाँ मलाई चाहिएको चिज चाहिँ पाइएन, बिउपलहरू चाहिँ। अब हेरौँ यो दाइले अब अन्त लान्छन् कि सिधै घरतिर लाने हुन्। यता त्यो अन्टी दोकानवालीलाई सोधेको, त्यो नेपालीलाई, यो गेटको सुरुमा छिर्नेको राइट साइडतिर भन्दै थिएँ, अब कता हो सायद यिनलाई थाहा होला। चाहिँ हाम्रो नेपाली मार्केट चाहिँ श्रीलङ्काको मार्केट हो। यो चाहिँ सानो सानो पसलहरू थापेर बसेको हुँदो रहेछ कि, अनि नेपालीहरू पनि थापेर बसेको हुँदो रहेछ। अनि आफआफ्नो देशका चाहिँ पसलहरू थापेर बस्दो रहेछ कि यहाँ। यिनी चाहिँ हाम्रो दाइ श्रीलङ्काको। के के चाहियो टक्क यहीँ छ। सबै आफ्नो देशका मान्छेहरू आफ्नो देशको सबमा जान्छन् पसलमा। यहाँको त पुरै भुइँ पनि खतरा, के सिमेन्ट लगाएको पनि देखिन्न, तर आपसमा चप्क्यो कि ढुङ्गाहरू के गुलु लगाएर चप्कायो खै। हामी चाहिँ फर्केर फेरि आइसक्यो त्यही जहाँ गाडी पार्क गरेको थियो त्यही। अनि त्यहाँ चाहिँ खोजेको चिजहरू चाहिँ भेटेन। अब दाइलाई चाहिँ रक्सी भन्दैछन्, बियर। अब बियर चाहिँ यहीँबाट लैदिने भयो। अनि पैसा एक्सचेन्ज गर्न लागेको, डलर एक्सचेन्ज गर्ने नि बन्द रहेछ। अनि गाडीमा हिँड्नको लागि चाहिँ कार्ड बनाउनु पर्छ, अनि कार्ड पनि बन्द रहेछ। अब चाहिँ अर्कोचोटि फेरि जानुपर्ने भयो। अहिले चाहिँ अब यहाँ मार्केटमा दाइको लागि सामान किनिदिन्छु, त्यसपछि भयो कुरोकानी। अब चाहिँ हामी चाहिँ आफ्नो रुममा आइसक्यो। अनि भनेको चिज त पाइएन, तरकारीको बिउ खोजेको पाइएन। यहाँ दाइलाई बियर ल्याइदियो, दाइले पैसा दिएको थियो र। अनि मलाई चाहिँ चामल ल्यायो चारवटा, अनि आलु अनि पिठो। आज त पाइएन, अब भोलि पर्सितिर कहिले जान्छन् त्यतिखेर चाहिँ पैसा एक्सचेन्ज गर्ने। अनि पैसा एक्सचेन्ज गरेपछि चाहिँ बल्ल बिउ पलाउहरू पनि खोज्ने।